हाम्रो टिपिकल ट्रेडिसनल सामानहरू चाहिँ यहाँ छ, कुच्चुहरू, डोकोहरू। यो मुढा चाहिँ पुरै यसरी छालामा यसरी छालाको मुढा रहेछ।
त्यो मेलको चाना त्यो चाहिँ 20 रुपियाँ हो।
यतिको 20 रुपियाँ।
20 रुपियाँ यो भोरि।
अदुवा चाहिँ कसरी छ आन्टी?
80 रुपियाँले लानु।
80 रुपियाँलाई है। सुन्तलाको त राजधानी नै हो धनकुटा त, तपाईँहरूले देख्नुभयो होला। यो हजुर कुर्कुचे, यसको नाम कुर्कुचे।
कुर्कुचे हो।
एभोकाडो। अब यहाँ ठक्क फिर्केमा बसेर यसरी खान पर्यो थुक्पा चाहिँ बजार हेर्दै। खसी चट्टै हुन्छ यसले?
दाउरा काटे त हो नि।
दाउरा।
ऊ बेलुका बस्नु न भाइ, त्यहाँ टक्क।
ए शङ्खुवासभाको सक्खर।
यो शङ्खुवासभाको सक्खर हो। हाम्रो यो बोटुकोमा हालेर बनाउँछ क्या भाइ यो।
ए पातीमा चाहिँ कति कुरुवा जान्छ त?
8 कुरुवा।
8 कुरुवा। यहाँ देख्नुहुन्छ तपाईँहरूले दालको परिकारहरू। आमा कसको हो दाल यो? मकै पनि छ, पहाडे मकै पनि छ यहाँ चाहिँ।
अस्ति नै मैले बिउमा
पिठोहरू पनि राख्नु भएको छ, मकैको चामल पनि रहेछ। मकैको चामल कसरी आन्टी? 1500 1600को थुम्सीहरू रहेको छ। ल दिदीलाई धन्यवाद भनिदिनु भएकोमा। यो चाहिँ बयरको ढुट्टो है?
यो बयरको ढुट्टो। हजुर।
यो पनि खानै मिल्छ?
यो त झन् साह्रो कस्तो अहिले गर्मीलाई।
हजुर।
साह्रो दामी हुन्छ नानी बाबु।
हेलो साथीहरू, सेवारो, नमस्ते, गुड मर्निङ। र अहिले चाहिँ बिहानको 10:30 बजेको छ र म चाहिँ आज आएको छु मधेसबाट धेरै टाढाको बजार, पहाडको बजार साथीहरू, धनकुटा हाट बजारको भिडियो चाहिँ तपाईँहरूमाझ ल्याउनको लागि चाहिँ म आज धनकुटा बजार आएको छु साथीहरू। र म चाहिँ बिहान 8 बजे चाहिँ पथरीबाट चाहिँ हिँडेको थिएँ र अहिले चाहिँ 10:30 बजेको छ साथी। 2 घन्टा 35 मिनटमा चाहिँ म धनकुटा बजार आइपुगिसकेको छु साथीहरू। र यो चाहिँ अहिले म धनकुटा बजार आइसकेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ धनकुटा बजार चाहिँ यतापट्टि यस्तो देख्नुहुन्छ। तुवालोले, बिहानको तुवालोले अलिकति धुम्म धुम्म भएकोले चाहिँ यता मासतिरपट्टि सल्लेरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यो माथि चाहिँ यो यहाँ सल्लाह गरिरहेको छ धनकुटाको। अर्को कुरा भन्नुपर्दा मैले चाहिँ नयाँ च्यानल बनाएको छु एनडिबी भ्लग्समा चाहिँ तपाईँहरूले म बजार आउँदाखेरिको सफरिङको, ट्राभलको भिडियोहरू, भ्लगहरू हेर्न पाउनुहुन्छ त्यो भिडियोमा चाहिँ। र आजदेखि नै स्टार्ट गरेको छु साथीहरू। मैले चाहिँ इटरीबाट स्टार्ट गरेर चाहिँ धनकुटा बजार आउनको लागि बाटोमा के के चुनौतीहरू, के के समस्याहरू आइपर्छ, कसरी आइपुग्यो, कति टाइम लाग्छ भन्ने कुराहरू चाहिँ मैले त्यो भिडियोमा देखाएको छु साथीहरू। त्यो भिडियोलाई पनि चेकआउट गरिदिनु होला साथीहरू। र यो च्यानललाई जस्तै त्यो च्यानललाई पनि माया गरिदिनु होला साथीहरू। र तपाईँहरूकै माया र सपोर्ट, साथ सपोर्टले गर्दाखेरि चाहिँ म आज यहीँसम्म आइपुगेको छु। आज नयाँ जिल्लाको नयाँ बजार, पहाडको बजार धनकुटा हाट बजार एक्सप्लोर गर्नको लागि आएको छु साथीहरू। र अब चाहिँ भने म धनकुटा हाट बजार एक्सप्लोर गर्नेछु। बिहानको टाइममा चाहिँ पहाडको बजारहरू चाहिँ प्रायः जस्तो बिहानको टाइममा भिडभाड बढी हुन्छ साथीहरू, त्यसै कारणले बिहानै आएको छु। र कस्तो छ यहाँको अवस्था, यहाँ के के कस्तो कस्तो सामानहरू, वस्तुहरू र के के छ यहाँको बजार व्यवस्थापनमा के के समस्याहरू छन् त्यो तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अब भने सिधै धनकुटा हाट बजारतिर जाउँ साथीहरू। धनकुटा चाहिँ फाइनली आइसकेको छु साथीहरू म। यो चाहिँ धनकुटाको 0 पोइन्ट रहेको छ र यो सिधै यताबाट चाहिँ तपाईँहरू धनकुटा बजार छिर्न सक्नुहुन्छ भने यो बाटो चाहिँ तपाईँहरू हिले, बसन्तपुर, शङ्खुवासभा, तेह्रथुम पुग्न सक्नुहुन्छ साथीहरू। र यहाँ चाहिँ देख्नुभयो धनकुटा 0 पोइन्ट लेख्ने चाहिँ धनकुटा बजार चाहिँ 500 मिटर रहेको छ साथीहरू। म चाहिँ सिधै अब धनकुटा हाट बजारतिर लाग्नेछु। र आजको भिडियो भने चाहिँ तपाईँहरू पहाडी जिल्लाको बजार एक्सप्लोर गर्न जाँदै हुनुहुन्छ साथीहरू मसँग। र मेरो च्यानलबाट चाहिँ तपाईँहरू आज फर्स्ट टाइम पहाडको बजार चाहिँ एक्सप्लोर गर्दै हुनुहुन्छ साथीहरू। नेपालको पूर्वी पहाडको एकदम मध्य पहाडी क्षेत्रमा रहेको धनकुटा बजार एक्सप्लोर गर्दै हुनुहुन्छ साथीहरू आज। र यो चाहिँ रहेको छ साथीहरू धनकुटाको बस पार्क। र बस पार्कमा देख्न सक्नुहुन्छ यसरी मुढाहरू, अर्गानिक मुढाहरू चाहिँ राखिएको छ। यो चाहिँ धनकुटा बस पार्क भइहाल्यो साथीहरू। तपाईँहरू चाहिँ यहाँबाट धरान हुँदै तलतिर जान सक्नुहुन्छ भने माथितिर चाहिँ हिले, शङ्खुवासभा, तेह्रथुम, बसन्तपुर, तिनजुरे, मिल्के पनि यतैबाट जान सक्नुहुन्छ साथीहरू। यो स्टेसनबाट यो धनकुटा बजार चाहिँ यस्तो रहेको छ। अब भने म हाट बजारतिर सिधै लाग्नेछु। र यो सिधै उकालो चाहिँ धनकुटा हाट बजार चाहिँ जान सक्नुहुन्छ। म पनि अब यहाँ फर्स्ट टाइम हो, सोध्दै सोध्दै जानुपर्ने हुन्छ साथीहरू। र धनकुटा बजार चाहिँ यस्तो रहेको छ है साथीहरू। अब यहाँ हाट बजार जाने बाटो चाहिँ कता हो सोध्नु पर्यो एकचोटि फेरि। यस्तो रहेको छ धनकुटा भित्री बजार चाहिँ देख्नुहुन्छ। त्यो सानो बाटो छ पहाडको, बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। सर लाएर दाहिने साइडतिर छिर्नु पर्ने हुन्छ। अलिकति माथि गएर चाहिँ कस्तो रहेको छ धनकुटा बजार चाहिँ। कहाँ रहेछ यहाँ पस्ने ठाउँ चाहिँ? स्वागत छ साथीहरू तपाईँहरूलाई धनकुटा बजारमा। धनकुटा डेन्टल क्लिनिक रहेको छ यहाँनिर। र म चाहिँ यति छिटो चाहिँ आइपुग्छ जस्तो लागेको थिएन। यहीँबाट होला यस्तो उकालो छ साथीहरू बाटो चाहिँ माथि हेर्नुहोस्। यहाँ त स्कुटीले पनि तान्दैन होला यार। अब यतापट्टि देख्नुहुन्छ धनकुटाको कोपी चाहिँ। हटिया जाने बाटो यतै हो। ए म यस्तो सानो बाटो रहेको छ साथीहरू देख्नुहुन्छ धनकुटा बजारमा भित्रभित्र। यो चाहिँ पुरै पहाडमा अडिएको सिक्किमको भाइब्स आउँदो रहेछ साथीहरू। यतातिर चाहिँ सिक्किम कालिम्पोङको भाइब्स आउँदो रहेछ। अब सिधै हटियामा गएर भेटौँ साथीहरू। चाहिँ धनकुटाको टुडी खेल रहेको छ, यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा फुटबलको उयो पनि रहेछ, देख्नुहुन्छ। यस्तो ओह्रालो बाटो छ यहाँनिर चाहिँ। यतापट्टि यस्तो ठाडो उकालो बाटो छ। यहाँ चाहिँ पुरै रेड कलरको हाउसहरू रहेको छ, पुरै एउटै कलरको घरहरू रहेको छ यतातिर चाहिँ, रातो कलरको देख्नुहुन्छ। यस्तो पुरानो घर पनि छ साथीहरू यहाँ चाहिँ। यसरी गएको छ हटिया। यहाँ एउटा मन्दिर पनि रहेको छ साथीहरू। धनकुटामा चाहिँ यो एउटा कलर चाहिँ यहाँनिर कम्बाइन गरेको रहेछ, सबै सेम कलरका सबै घरहरूमा सेम कलर। आहा कति राम्रो देखेको यार। पुरानो घरहरू देख्नुहुन्छ तपाईँहरूले यस्तै यहाँनिर एउटै कलर सेम कलर देख्नुहुन्छ। यस्तो भाइब्स आयो कि साथीहरू, यस्तो देख्नुहुन्छ तपाईँहरूले धनकुटा बजार चाहिँ। यहाँ चाहिँ धेरै पुराना पुराना घरहरू पनि रहेको छ साथीहरू यसरी धनकुटा बजारमा चाहिँ। ल हटिया चाहिँ यहाँ रहेछ साथीहरू, मैले देखिहालेँ। हटिया चाहिँ फेरि यहाँ लेखेको छ साथीहरू, बिहीबारे हटिया चाहिँ यसरी धनकुटाको बिहीबारे हटिया। अब भने म बिहीबारे हटिया चाहिँ एक्सप्लोर गर्नुहोस्। यो बजार चाहिँ हरेक हप्ताको बिहीबार लाग्छ। ल फाइनल्ली साथीहरू म धनकुटाको बिहीबारे हटिया चाहिँ आइपुगिसकेको छु। अहिले चाहिँ बिहानको सबै 11 बजिसकेको छ। यहाँ आइपुग्दा चाहिँ म चाहिँ 8 बजे चाहिँ म चाहिँ ठ्याक्कै पथरीबाट हिँडेको थिएँ भने यतापट्टि चाहिँ पुरै बङ्गुरको मासुहरू काट्दै हुनुहुन्छ दा अङ्कलहरूले यसरी। अङ्कल कसरी छ सुँगुरको मासु? कसरी छ सुँगुरको मासु? 550 नै हो धनकुटामा पनि? 550 नै रहेको छ बङ्गुरको मासु चाहिँ यहाँ पनि। अब भने म धनकुटा बजार एक्सप्लोर गर्दैछु, यहीँबाट पस्नु पर्छ साथीहरू। यहाँ चाहिँ पुरै अर्गानिक सागसब्जी चाहिँ प्रशस्तै मात्रामा पाइन्छ यो बजारमा, देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यतापट्टि चाहिँ पार्किङको व्यवस्था रहेको छ। यहाँ चाहिँ एउटा खरले छाएको घर पनि छ साथीहरू, ल भवन पनि छ। यसरी देख्न सक्नुहुन्छ तोरी सागहरू। कसरी तोरी साग यो? 20 रुपियाँ मुठा। ए अदुवा चाहिँ कसरी छ यहाँ धनकुटामा? 100 रुपियाँ है। यसरी देख्न सक्नुहुन्छ। यसरी भाग कसरी आउनु लाउनु भयो भाग आन्टी? 20 रुपियाँ भाग। ए यस्तरी लागेको छ धनकुटा हाट बजार चाहिँ तपाईँहरूले देख्नुहुन्छ। ल तरुलहरू कत्रा कत्रा रहेछन् यहाँनिर। आहा कसरी हो तरुल यो? 60 रुपियाँ केजी। ए यो चाहिँ 100 रुपियाँ है। ए हुन्छ, म बजार घुमेर अब। सुठुनी चाहिँ? सुठुनी ए चङ्सुर पनि रहेछ। चङ्सुर कसरी दिनुभयो? 15 रुपियाँ मुठा। यसरी लागेको छ धनकुटा हाट बजार चाहिँ यतापट्टि पनि देख्नुहुन्छ यसरी। अब म यो चाहिँ के पो हो यसको नाम त बिर्सिहालेँ। काउली कसरी छ आन्टी यहाँ? काउली 40 रुपियाँ है। एभोकाडो अर्काको हो। यसरी काउलीहरू देख्न सक्नुहुन्छ। प्याजको बिउ चाहिँ यहाँ पनि रहेको छ। ल यसरी लागेको छ धनकुटा बजार चाहिँ तपाईँहरूले देख्नुहुन्छ। ल धनकुटा हाट बजार चाहिँ बिहिबारको दिनमा यहाँ चाहिँ पुरै अर्गानिक सामानहरू, टिपिकल ट्रेडिसनल सामानहरू मात्रै पाउन सक्नुहुन्छ यहाँ। मस्याम हेर्नुहोस्, कसरी आन्टी मस्याम? हजुर 100 रुपियाँ केजी। मस्याम चाहिँ केजी होइन किलो भन्दै हुनुहुन्छ आन्टीले। कुरुवा? ए कुरुवाको हिसाबले हो। ए हाम्रो मधेसतिर त अब केजीमा मात्रै हुन्छ। यस्तरी लागेको छ धनकुटा हाट बजार। यतापट्टि पनि पुरै सुठुनी रहेछ। सुठुनी कसरी छ? 80 रुपियाँ केजी। प्याजको बिउ चाहिँ कसरी दिनुभयो? 20ले दिनुभयो, 20 रुपियाँ मुठा। यसको रोप्ने सिजन गएको छैन अझै? छैन है। यतापट्टि पुरै पातहरू राख्नु भएको रहेछ। यो पात चाहिँ कसरी हो मुठा दिदी?
40 रुपियाँ मुठा है। 20को पनि छ। ए यतापट्टि चाहिँ पुरै कपडाको लाइनहरू रहेको छ भने यहाँ देख्नुहुन्छ तपाईँहरूले दालको परिकारहरू। आमा कसको हो दाल यो? ए कसरी दाल आन्टी?
कुन चाहिँ?
म त सोध्ने मात्रै हो, फेरि मन पर्यो।
100 रुपियाँ।
ए यो राजमा चाहिँ?
राजमा त 100।
राजमा 100मै? ए यो गज चाहिँ?
यो 100 रुपियाँ।
यो पनि 100 रुपियाँ नै? कालो दाल?
त्यो 120।
कालो दाल चाहिँ अलिक महँगो रहेछ है यहाँनिर।
क्यामेरा देखाएर अब माग्छ कि माग्दैन होइन।
यो चाहिँ मस्याम चाहिँ कसरी दिनुभयो?
मस्याम 90 रुपियाँ।
एकदमै सस्तो रहेछ नि दालहरू त यहाँ त हाम्रो मधेसतिर हेरेर।
तपाईँको मधेसमा त मिठो हुन्छ नि त।
मधेसको भन्दा मिठो हुन्छ है। म यो मस्याम चाहिँ लानु पऱ्यो अहिले बजार घुमेर, तपाईँकोबाटै लान्छु ल।
अब क्यामेरा खिच्दै हिँड्नु।
यो चाहिँ कुन हो?
त्यो माझी बोडी 100 रुपियाँ।
माझी बुढी 100 रुपियाँ नै है। भटामास चाहिँ?
100।
ए बदाम चाहिँ हाम्रो कहाँको?
60 रुपियाँ। पहाडको।
कुन पहाड?
केलिया।
हजुर केलिया भनेको?
केलिया। केलिया उ त्यो गाउँ।
ए यतै धनकुटाकै? ए कत्रो कत्रो बदाम हो आमा। यो चाहिँ भुटेको? यो चाहिँ भुटेको, यो चाहिँ नभुटेको।
काँचो।
कत्रो कत्रो बदाम आमा। ल
तपाईँ जत्रो जत्रो राखिदिएको छु मैले।
तपाईँको नाम भनिदिनु ल।
मेरो नाम छ्या नभन्नु मलाई दिनु।
हजुर युट्युबमा आउनुहुन्छ तपाईँ? सुन्तला दिनुभयो है, धनकुटाको सुन्तला पनि। सिजन सक्यो होला सुन्तलाको त अब।
सुन्तलाको सकिनु लाग्यो।
हजुर यो चाहिँ तिल चाहिँ कसरी दिनुभयो?
100 रुपियाँ कुरा।
तिल होइन, फिलुङ्गे है।
होइन फिलिङ।
ए ल धन्यवाद तपाईँलाई।
मेरो नाम चाहिँ शर्मिला श्रेष्ठ हो।
शर्मिला श्रेष्ठ। ए ल युट्युबमा आउनुहुन्छ है, धनकुटा हाट बजार भनेर म हाल्छु कि भोलि पर्सितिर हेर्नु ल।
ए हुन्छ।
तपाईँकोबाट अहिले मस्याम पनि लान्छु म। ल यताबाट यस्तै राख्नु। के राख्नु आमाले? के?
हजुर कोदो राखेको बाबु।
ए आफै फलाउनु भयो कोदो?
हजुर आफै फलाएको।
कति रुपियाँ यो कोदोको?
300 रुपियाँ पाथी भनेर।
पाथीको? कुरुवाको चाहिँ कसरी पर्छ त?
कुरुवाको कसरी पर्छ अब म जान्दिनँ हिसाब कसरी।
पाथीमा चाहिँ कति कुरुवा जान्छ त?
8 कुरुवा।
8 कुरुवा?
हजुर
300 रुपियाँ पाथी?
300 रुपियाँ पाथी, 8 कुरुवाको एक पाथी।
ए ए हुन्छ ल। कति ल्याउनु भएको थियो आज?
यहाँ 10 पाथी जति होला।
10 पाथी जति छ है। ए ल आन्टीलाई पनि पाथीको हिसाबमा बेच्दै हुनुहुन्छ आन्टीले। दाल मस्यामहरू एकदमै धेरै छ यहाँनिर। सिम साग पनि रहेको छ। टमाटर चाहिँ कसरी रहेछ? टमाटर कसरी दिनुभयो? 40 रुपियाँ केजी टमाटर रहेको छ। तल साइड चाहिँ पुरै कपडाको लाइन रहेको छ भने यस्तै लागेको छ हाट बजार चाहिँ यहाँ धनकुटाको यो पहाडको ठाउँमा अलिक भियालो ठाउँमा यसरी बरको रुखहरू रहेको छ। यहाँ चाहिँ पुरै टिपिकल ट्रेडिसनल सामानहरू चाहिँ यहाँनिर अर्गानिक सामानहरू चाहिँ एकदमै धेरै रहेको छ। यहाँ देख्नुहुन्छ आलु, यो कसरी अङ्कल आलु? 100को 3 केजी। एहे आलु चाहिँ कुन आलु हो यो? पहाडे। यसको नाम रातो आलु नै भन्छ है, रातो आलु। हाम्रो मधेसतिर चाहिँ बेलुकाको टाइममा भिड हुन्छ भने यहाँ चाहिँ बिहानको टाइममा भिड हुन्छ साथीहरू। यसरी देख्न सक्नुहुन्छ पुरै काउली पनि रहेछ। काउली कसरी त? 30 रुपियाँ किलो काउली। ए बन्दा काउली भने चाहिँ। सुन्तला पनि दिनुभएको छ दिदीले चाहिँ। यहाँ चाहिँ पुरै पोस्टरहरू राख्नु भएको छ। यहाँ के पाक्दैछ? ए सरी सरी भाइ, आहा के पाक्दैछ यहाँनिर? आलु चप, प्याजी कसरी हो प्याजी? 10 रुपियाँ गोटा। ए जेरी चाहिँ कसरी छ यहाँ किलोको?
किलोको 450।
450 रुपियाँ किलो। ए पकौडा, ब्रेड चप।
पकौडा 5 रुपियाँ गोटा, ब्रेड चप 25।
ए ल युट्युबमा हालिदिएँ भाइको भिडियो चाहिँ मिल्छ नि। ल तिम्रो नाम भनिदेऊ न त।
मेरो नाम अङ्कुश।
अङ्कुश। घर चाहिँ?
घर इन्डियामा हो, यहाँ बस्ने चाहिँ 0 पोइन्ट।
0 पोइन्टमा। इन्डिया हो? आम्मा, इन्डियाबाट यहाँ बिजनेस है। ए ल यस्तरी यो दालको आइटमहरू धेरै सेक्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ किरानाको आइटम रहेको छ। यस्तरी देख्नुहुन्छ यहाँ पहाडको लामपाते सुरती चाहिँ होइन। कुन लामपाते होइन अङ्कल यो?
होइन नि, यो त यताको बेलायते भनौँ, पहाडे भनौँ,
कुन सुर्ती हो यो? बेलायते पहाडे।
पहाडे खाले उ त्यो।
ए कसरी छ मुठाको यो सुर्ती? 250। अह यस्तो सुर्ती ल यस्तै राखेको हुन्छ पहाडे। सुन्तला चाहिँ कसरी दिनुभयो?
150, 120, यो क्रेटको 100।
ए 120 130 है। कति गुलियो सुन्तला हो आमा। यसरी बदाम राख्नु भएको छ। यस्तो देख्नुहुन्छ तपाईँहरूले। अदुवा चाहिँ कसरी छ आन्टी?
80 रुपियाँले लानु।
80 रुपियाँलाई है। अदुवा चाहिँ 80 रुपियाँले राखेको छ।
पुरै सुन्तलाको लाइन रहेको छ यतापट्टि चाहिँ। ए सुर्ती चाहिँ यहाँ पनि रहेको छ यसरी लामपाते सुर्ती चाहिँ यहाँ अङ्कलले खाँदै पनि हुनुहुन्छ सुर्ती होइन? यही सुर्ती खाँदै हुनुहुन्छ? ए तपाईँको हो? कसरी सुर्ती?
यो त 200को 100को।
ए मुठा मुठा।
हजुर।
ए मुठा मुठा। तपाईँ यहाँ धनकुटाकै हुनुहुन्छ? कति सालदेखि लाग्दैछ धनकुटा बजार? धनकुटा हाट बजार कति सालदेखि लाग्दै होला?
कति सालदेखि?
हजुर।
अब त्यो त पहिलेदेखि लागेको, अनि कति साल भन्नु अब।
तपाईँ त कति साल भयो यहाँ आउनुभएको, यो बजारमा आउनुभएको?
म त हाम्रो राइसन बाइसनै यही हो। अनि अनि म 3 सालको हिसाब गर्नु त।
जन्मेदेखि आउँदै हुनुहुन्छ बजार? कति वर्ष पुग्नुभयो? 3 सालले है? भनेपछि 3 सालले भनेपछि त तपाईँ 80 पुग्नु लाग्नु आँटेछ। यसरी देख्न सक्नुहुन्छ हाट बजार चाहिँ, यहाँ पहाडको हाट बजार चाहिँ फर्स्ट टाइम एक्सप्लोर गर्दैछु। मुढामा पनि देख्नुहुन्छ तपाईँहरूले यसरी राँगाको छाला चाहिँ राखेर। यहाँ चाहिँ आमाले के राख्नु भयो रहेछ? बेसार राख्नु भएको छ।
आमाले त बेसार राखेको, मेलको चाना छ, बेसार छ, अनि बयरको ढुट्टो, यो बयरको ढुट्टो।
मेलको चना पनि राख्नु भएको छ है? कसरी हो मेलको चना चाहिँ? यो चाहिँ बयरको ढुट्टो है?
हजुर।
यो पनि खानै मिल्छ?
अब यो त झन् साह्रो कस्तो अहिले गर्मीलाई साह्रो दामी हुन्छ नानी बाबु।
हजुर। ए गर्मीकोमा खाने है?
गर्मीमा, जाडोमा होइन, गर्मीमा चाहिँ खाने।
ए अहिले त जाडो छ नि त, तर म त मधेसबाटै आएको, मधेसमा पनि जाडै छ।
अहिले त जाडो। ए मधेसमा लाने हो यो पनि। भुसे लागेर यो बेसार यो 20, यो 30 रुपियाँ, यो 20 रुपियाँ हो, यो 15 रुपियाँ हो।
ए बेसार चाहिँ कसरी दिनुभयो? ए मेलको चना चाहिँ कसरी दिनुभयो त यो यतिको चाहिँ?
यो मेलको चाना त्यो चाहिँ 20 रुपियाँ हो।
यतिको 20 रुपियाँ?
20 रुपियाँ यो भोरि पारेर।
आफै बनाउनु भयो सबै। यो चाहिँ के हो आन्टी?
यो सखर हो, हेर्नु न, शङ्खुवासभाको सखर है।
ए शङ्खसभाको सक्खर है? कति रुपियाँ यसको चाहिँ?
यो 210 रुपियाँ। यो शङ्खुवासभाको सखर हो।
ए शङ्खसभाको सक्खर।
हाम्रो यो बोटुकोमा हालेर बनाउँछ क्या भाइ यो।
ए यो चामल चाहिँ कुन चामल हो?
अब यस्तै सानो यो चामल बासमती चामल,
बासमती चामल है? कसरी छ बासमती?
बासमती 650 रुपियाँ, 50 रुपियाँ पाथी, एक पाथी।
650 रुपियाँ पाथी। ए सबै पाथीमा चल्दैन।
पाथीको चलन नि।
लसुनको पनि मुठा बनाउनु भएको रहेछ। तपाईँको हो? ए सबै तपाईँको हो? ए सागको मुठा चाहिँ कसरी दिनुभयो?
अलिअलि सागको 20 रुपियाँ।
ए ल धन्यवाद आन्टीलाई। 20-15मा होइन। हाम्रो टिपिकल ट्रेडिसनल सामानहरू चाहिँ यहाँ छ, कुच्चुहरू, डोकोहरू। यो मुढा चाहिँ पुरै यसरी छालामा यसरी छालाको मुढा रहेछ आन्टी है। कसरी छ यो मुढा चाहिँ? 300 रुपियाँ गोटा है? राँगाको छाला? ए राँगाको छालाको मुढा चाहिँ यसरी देख्नुहुन्छ तपाईँहरूले। नाङ्लो पनि कति राम्रो राम्रो हो। कसरी छ नाङ्लो चाहिँ?
400,
यसको 400? ए उतापट्टि डालोहरू कस्तो राम्रो राम्रो रहेछ। कसरी छ त्यो चाहिँ?
150,
यो चाहिँ के गर्नलाई हो?
सिन्का।
चिम्टा है? ए यो दिनु न हेरौँ।
हजुर।
यसको नाम चाहिँ के हो?
ढाकी।
ढाकी बास्केट है, के के राख्नलाई। कति रुपियाँ यसको चाहिँ?
हजुर।
यसको कति रुपियाँ?
150।
150 रुपियाँ। ए किनेर ल्याउनुहुन्छ तपाईँले पनि?
आफै बनाएको।
ए आफै बनाउनुहुन्छ तपाईँ? ए तपाईँ त कलाकार पो हुनुहुँदो रहेछ त। थुम्से चाहिँ कसरी दिनुभयो?
1500।
थुम्सेको दाम चाहिँ 1500। यताबाट चाहिँ यो कलर चाहिँ धनकुटाको बजारहरूमा एकदमै यो सबै घरहरूमा यस्तो कलरहरू राखेको रहेछ। यता पनि छ अर्गानिक सामानहरू चाहिँ, टमाटर देख्नुहुन्छ अर्गानिक चाहिँ यस्तो सानो सानो। कसरी टमाटर यो? 60 रुपियाँ केजी टमाटर रहेको छ। काउली चाहिँ
40 मात्रै हो।
ए सबै आफै फलाउनु भएको हो?
हजुर।
तपाईँ आफै फलाउनु भएको?
फलाएको त होइन,
किनेर ल्याउनु भएको? ए कागती नै राख्नु भएको रहेछ।
कागती लुफा
यो पनि तपाईँको सबै? ए यो आफै बनाउनुहुन्छ?
यो आफै बनाइन्छ। आधी सोरो आधी सोरो बनाउन लाउनुपर्छ, त्यस्तै हो बनाइन्छ नि।
ए आफै पनि बनाउनुहुन्छ है? ए डोको चाहिँ कसरी छ यहाँ? 400को डोको यो है। थुम्से त कति मिहिनेत लाग्छ बनाउनु यसलाई। थुम्सेको चाहिँ कति दिनुभयो? 1500-1600को थुम्सेहरू रहेको छ। ल दिदीलाई धन्यवाद भनिदिनु भएकोमा। यहाँ यसरी ढाकीहरू पनि रहेको छ, यसरी यो पेनहरू राख्नलाई चाहिँ यस्तो चिजहरू पनि छ यहाँनिर। यो पूजाको सामान बोक्नलाई यसरी रहेको छ भने मुढामा तपाईँले छालामा पनि देख्न सक्नुहुन्छ। यसरी यो डोरीबाट बनाएको मुढा पनि देख्न सक्नुहुन्छ। यो लबरकोबाट पनि, यो कपडाको डोरीबाट रबरको कुच्चो झाडुहरू पनि रहेको छ यहाँनिर। र यसरी सुन्तला एकदमै धेरै छ यहाँ धनकुटामा। सुन्तलाको त राजधानी नै हो धनकुटा त, तपाईँहरूले देख्नुभयो होला। यसलाई खाँदै पनि हुन्छ, मैले पनि खाइसकेँ अघि नै सुन्तला चाहिँ।
ल धानको दाल मस्याम पनि एकदमै सस्तो छ धनकुटा बजारमा चाहिँ। आलु रहेको छ यहाँनिर। यसरी माछा लाइन पनि जानेछु म चाहिँ अहिले भने यो लाइनबाट छिर्दैछु। अमला कसरी दिनुभयो केजीमा अमला? ए यहाँ सागको डुकुहरू पनि रहेछ। यो डुकु चाहिँ कसरी दिनुभयो?
70को जोडी।
70को जोडी। मिठो हुन्छ नि यतातिरको डुकु त। काउली चाहिँ?
काउली 50 रुपियाँ केजी।
ए 50 रुपियाँ केजी। कोदो पनि राख्नु भएको रहेछ यहाँ। कच छ। राजमा कसरी हो?
यो 170 रुपियाँ किलो।
हजुर। ए राजमा 170 है? त्यहाँ त 100 भन्दै थियो र नि।
किलो होइन होला, माना होला नि।
ए मानामा चाहिँ 100 हो? ए किलोको चाहिँ 120?
होइन, मानाको किलो, मानाको 100 रुपियाँ भने 200 रुपियाँ किलो पर्यो।
200 रुपियाँ किलो पऱ्यो।
हाम्रो यहाँ चाहिँ 70 मात्रै, 30 रुपियाँ।
ए 70 तपाईँको सस्तो परेछ है। ए माना भन्नुभएको रहेछ किलो भयो भने। यहाँ लसुनको यसरी मुला पनि रहेछ, कत्रो कत्रो मुलाहरू रहेको छ। कसरी हो मुला अङ्कल?
35ले आयो।
कति लामो? कुन मल हालेर फलाउनु भयो? ल अब यतापट्टि यो लाइन घुम्नेछु। यो लाइन घुमिसकेको छु म। आलु यस्ता देख्नुहुन्छ, यो आलु
50को छोडेर आएर चङ्कनाले
आलु चाहिँ 100को 3 केजी नै रहेको छ। यहाँ सिम सागहरू पनि रहेको छ। यो मुठाको कसरी हो?
20 रुपियाँ मुठा।
सबै सबै भिडै मेथी, पालुङ्गो, चङ्सुर, धनियाँ सबै 20 रुपियाँ मुठा। यता माथि पनि सबै त सब्जीको लाइन रहेको छ, यसरी देख्न सक्नुहुन्छ। प्याज चाहिँ कसरी रहेछ यहाँनिर? प्याज कसरी हो दाइ? 90 रुपियाँ केजी रहेको छ प्याज चाहिँ। अब योभन्दा माथिल्लो लाइनमा चाहिँ यहाँ चाहिँ खाजा खाने ठाउँ रहेको छ यस्तरी। यहाँ चाहिँ के के छ? एभोकाडो। एभोकाडो चाहिँ कसरी आन्टी?
100।
100 रुपियाँ केजी?
हजुर, अघि त 110 रुपियाँ थियो, अहिले 100ले दिएको।
100ले दिनुभएको? ए अघिको यहाँ सोधेको ठाउँबाट यहाँ घुमेर आइपुगिसक्यो। यो चाहिँ कुन केरा हो यो दिदी? यो हजुर यो हजुर कुर्कुचे यसको नाम कुर्कुचे।
कुर्कुचे हो, कुर्कुचे हो।
कसरी हो? ए यहाँ पाइनएप्पल पनि रहेछ। यो चाहिँ कसरी दिनुभयो? 100 नै हो है। ल यो बयरको धुलो चाहिँ यहाँ पनि धेरै छ। यसरी यहाँ सब्जी चाहिँ यसरी देख्नुहुन्छ। सब्जी मार्केट माथिबाट खाजा खाने लाइन, सेलरोटीहरू पाक्दो रहेछ। यहाँ झन् ठुलो ठुलो सुन्तला, एभोकाडो, यो अमिलो भोगटे यसरी देख्नुहुन्छ तपाईँहरूले। अर्गानिक सामानहरू। यो चाहिँ के रहेछ? यो चाहिँ के हो दिदी?
सधैँभर
सधैँभर? ए कसरी हो?
त्यो 50-60 रुपियाँ माना।
60 रुपियाँ माना। मेलको चना रहेको छ यतापट्टि चाहिँ। यो बजार चाहिँ यहीँसम्म लाग्दो रहेछ यतापट्टिको लाइनमा चाहिँ। यहाँ चाहिँ बाले राख्नु। कोसा कसरी दिनुभयो बा?
70 रुपियाँ किलो दिएको छ ल।
70 रुपियाँ किलो दिनुभयो है। पुरै राख्नु भएको रहेछ अङ्कलले चाहिँ। आलु पनि राख्नु भएको छ। बजार चाहिँ घुमेर सकिसकेको छ अब चाहिँ। ल के किनौँ त यो बजारबाट चाहिँ? यसरी लागेको छ भिडभाड उकालो ठाउँमा खासै धेरै भिडभाड नदेखिने क्या। यहाँ चाहिँ के के पाक्दो रहेछ?
जरा खानु अरे।
के के पाक्छ आन्टी यहाँ?
अहिले त सबै त्यही त पाउँछ, थुक्पा, हजुर, अन्डा।
के थुक्पा मात्रै? ए अन्डा पनि पाइन्छ है। थुक्पा चाहिँ कसरी हो?
40।
40 रुपियाँ प्लेट। खै मलाई हालिदिनु न त एक प्लेट ल। यता पनि सेलरोटी रहेछ यतापट्टि चाहिँ। सेल चाहिँ कसरी हो? सेलरोटी चाहिँ 25 रुपियाँ गोटा है। अब यहाँ ठक्क फिर्केमा बसेर यसरी खानु पर्यो थुक्पा चाहिँ बजार हेर्दै।
उता बेरेन्ची छ त।
ए हुन्छ हुन्छ ल थुक्पा खाएर अब यस्तो सुप बनाउनु भयो थुक्पाको है। ल सधैँ यहाँ बनाउनुहुन्छ? बिहिबार बिहिबार, अरू बार त हुँदैन नि यहाँ।
बिहिबार बिहिबार हुँदैन।
ए यस्तरी लागेको छ बजार चाहिँ बिहिबारे।
मुढा पनि ल्याउनु नि अनि के सजिलो हुन्छ। मुढा यहाँ कति खोटाङको दुईजना गएको त्यसै सिट्टीमा।
कति बजीसम्म भिडभाड हुन्छ यो बजार? कति बजीसम्म भिड हुन्छ यो?
थालिहाल्छ।
उठिहाल्छ आइहाल्छ 11 बजीदेखि बिहान।
हेर्नु न खै आज त छैन पनि फर्क्यो। कोही मेरो सिँढी छोडेर गइसक्यो।
अरू बार अलिक भिड हुन्थ्यो।
अरू हप्ता पैसा पनि दिइहाल्ने, राखिदिनु नि है।
योभन्दा ल्याउन नि।
ए ल थुक्पा खाएर भेट्नुपर्छ अब साथीहरू। बरको रुखहरू चाहिँ धेरै छ साथीहरू यहाँनिर। यस्तरी सुन्तलाहरू यस्तो खाउँ खाउँ लाग्दो सुन्तला छ टक्कसँगले। सुन्तला बोकेर हिँड्नु पर्यो अब म चाहिँ। यो लाइन पनि पुरै सागहरू रहेको छ, लेटस पनि रहेछ यहाँ चाहिँ। लेटस चाहिँ कसरी दिनुभयो?
यो 10 ए 15 रुपियाँ मुठा हो, यो पनि 15 हो।
15। आफै फलाउनु भएको? ल अर्गानिक सामानहरू छ। राजमा चाहिँ यहाँ पनि छ, मकै पनि छ, पहाडे मकै पनि छ यहाँ चाहिँ। पिठोहरू पनि राख्नु भएको छ, मकैको चामल पनि रहेछ। मकैको चामल कसरी आन्टी? 50 रुपियाँ केजी। केजी कुरुवा, खालि कुरुवा चल्दो रहेछ पाहाडतिर चाहिँ। यसरी सिमसागहरू, गुन्द्रुक पनि राख्नु भएको छ, पाहाडको गुन्द्रुक। कसरी दिनुभयो गुन्द्रुक? के को गुन्द्रुक हो यो? मुलाको गुन्द्रुक? ए मुलाको सागको गुन्द्रुक। मुलाको त यो हो सिन्की। यो चाहिँ कसरी सिन्की चाहिँ? 100 रुपियाँ। कुरुवा, माना कुरुवा, खालि माना कुरुवा चल्दछ पाहाडमा। ल बजार चाहिँ घुमेर सकिसकेको छ अब। यतापट्टि अदुवा आलुहरू रहेको छ, सुन्तला। यहाँ चाहिँ के को गुन्द्रुक? तोरीको गुन्द्रुक, मुलाको, खालि मुलाको गुन्द्रुक रहेछ। यतातिर चाहिँ आलुहरू टन्नै छ, रातो आलु, पुरै रातो आलु, गुन्द्रुक, अक्कबरे पनि रहेछ यहाँ चाहिँ। अलिकति अर्को आइटमहरू। सुन्तला चाहिँ लिएर जानुपर्ने हुन्छ अब। आन्टी कसरी सुन्तला?
सुन्तला 150ले, उताको 120ले, ठुलो 150।
यो ठुलो चाहिँ? यो चाहिँ?
यो पनि ठुल्ठुलो ठुल्ठुलो भित्र छ, 150ले नै, अलिक सानोबाट 120।
यो हालिदिनु न मलाई। कति जान्छ एक केजीमा?
ठुलो ठुलो
120 रुपियाँ केजी। यतापट्टि पनि पुरै सुन्तलाको लाइन रहेछ।
1 केजी लाने कि 2 केजी?
एक केजीमा कति जान्छ हेऱ्यो भने त?
कति जान्छ र ठुलो बाडा बिरालो 60ले
यस्तो त 1.5 केजी बनाउनु न त ल।
आउँछ 50ले।
हजुर 1.5 केजी कति भेट्यो? 150 होला। यतापट्टि चाहिँ पुरै
260।
डबल हालिदिनु न। पुरै सुन्तलाको सिजन चाहिँ अब सकिसकेको छ। कहिलेसम्म हुन्छ आन्टी सुन्तला अब? माघसम्म, माघभरि,
थोरै थोरै हुन्छ।
माघभरि हुन्छ अब। यहाँ चाहिँ खुकुरीहरू रहेको रहेछ। कसरी हो अङ्कल खुकुरी? यो कति रहेछ यसको दाम?
2500 रे।
2500। निकाल्नु त हेरौँ। आहा, के काट्ने हो यसले? खसी चट्टै हुन्छ यसले?
यो दाउरा काटे, दाउरा काटे त हो नि।
दाउरा? ए चुलेसी चाहिँ कसरी हो?
के काट्छ र?
यो ठुलो झिक्नु न अङ्कल, ठुलोलाई निकाल्नु त खुकुरी हेरौँ न।
यो त खासी काटी काट्छ
होइन पल्लो ठुलो, पल्लो ठुलो, अर्को ठुलो।
यो नै जेठो हो।
औ त जेठो पल्लो छ त्यो पर।
होइन, त्यो त सानो
यो रातो बिड भएको जेठो छ। जेठो त्यो हो? ए देखाउनु त जेठोलाई। आहा ल यस्तो गर्नु न, तपाईँको नाम भनिदिनु न ल। बिर्खबहादुर। तपाईँ आफै बनाउनुहुन्छ? यहीँ कता धनकुटा कति तपाईँ? 4। ल यस्तो तपाईँको कलालाई मान्नुपर्छ। यो हाम्रो नेपालमा बनिने सामान भनेको यो मात्रै हो, अरू सबै बाहिरबाट आउँछन्। त्योभन्दा ठुलो यो होइन?
यही नै ठुलो होला। हेर्छ
देखाउनु त यसलाई। अहम्मम। कति यसको दाम? 4500 है? सस्तै पो रहेछ त नि यतातिर।
धारामा तपाईँको 50,000को सम्म देखाएको छु हौ खुकुरी, 50,000को
यसको चाहिँ यो चाहिँ कतिको हो? 5500 है, दापसहित। दाप पनि यस्तै मिहिनेत लगाएर बनाउनु भएको छ।
जुत्ता छ नि त।
यो चाहिँ के हो फेरि? यसको बिड चाहिँ के को हुन्छ? हजुर 37 साल। यहाँ चाहिँ सानो खालको रहेछ एउटा यस्तरी। यसको पनि दाप बनाइदिनु भएछ अङ्कलले। ल तपाईँले लानु आँट्नु भएको खुकुरी?
यो चाहिँ लैजाउँ, दाममा मिल्यो भने।
ए तपाईँको नाम भनिदिनु न।
मेरो आसबहादुर।
आसबहादुर राई।
ल धन्यवाद अङ्कलहरूलाई, हेरेँ मात्रै। नाङ्लोहरू रहेको छ यतापट्टि चाहिँ, खुकुरी पनि हेरेँ। यो चाहिँ कपडाको लाइन रहेको छ, यसरी देख्नुहुन्छ तपाईँहरूले। दसनाहरू कतिको बिक्री हुँदैछ अङ्कल? अलिअलि हुँदैछ। ल यता आमाको चुराहरू, टोपीहरू, ढाका टोपीहरू रहेको छ, यसरी सजाएर राखेको छ। यहाँ रुखको फेदमा आमाले ठ्याक्कै कस्मेटिक सामानहरू राख्नु भएको छ भने यसरी माथिबाट चाहिँ बजार लागेको छ। र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? धनकुटा हाट बजारको यो पहाडी एरियाको भिडियो चाहिँ मेरो फर्स्ट टाइम हो र भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। म जान सक्ने र पुग्न सक्ने ठाउँ रहेछ भने चाहिँ त्यहाँ गएर त्यो बजारहरू चाहिँ एक्सप्लोर गर्ने प्रयास गर्नेछु। र मेरो आजदेखि नै एउटा नयाँ भ्लग च्यानल चाहिँ आएको छ साथीहरू, एनबिटी भ्लग्स। त्यहाँ चाहिँ म बजारहरू गएको बाटोको सफरिङ भिडियोहरू चाहिँ बनाउने छु र त्यो च्यानललाई पनि चेकआउट गरिदिनु होला साथीहरू। यति भन्दै bye bye, see you next vlog. Dhankuta हाट बजार चाहिँ यस्तो रहेको छ। ल